माथिल्लो भएर थियो नि, त्यो गर्दा।
अस्ति त्यसो 40 डिग्रीमा चिया बनाएर खाएको, मासु तताएर खाएको, पार्क गएकै। आज यस्तो जाडोमा यार चिसो सकिन्छ त अब।
बाहिर पानी परेर बिजोग छ, हामी यहाँ सबजना। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। र आजदेखि चाहिँ म फेरि पुरानो रुटिनमा फर्किने ट्राई गर्दैछु। म पहिला एउटा कुरा देखाउँछु, त्यसपछि साथीहरूले बुझ्नुहुन्छ के हो भनेर। आज मैले चाहिँ ब्रेकफास्टमा अम्लेट बनाएको छु, त्यो चाहिँ के नट्स छ अनि एभोकाडो छ, त्यो सँगसँगै माइलो पनि छ, अनि यो चाहिँ पानी छ अहिले खानको लागि। अनि म चाहिँ वेट लस गर्ने भनेर, दुब्लाउने भनेर सोचिरहेको थिएँ है। अनि यो सोच्दा सोच्दै के भयो भने मलाई त अपरेसन गरेको घाउ त झन् दुख्न थाल्यो के, झन् बिसेक होला भनेको त झन् दुख्न थाल्यो। अनि किन भनेर यसो विचार गरेको, मैले चाहिँ डाइटिङको नाममा फ्रुट्स बाहेक खासै केही पनि खाएको छैन के। खाना कोही कोही बेला खाइदिने बेलुका, नत्र बिहान उठेदेखि कि त कफी मात्रै खायो, फ्रुट्स खायो, अनि म त डाइटिङ भनेर बस्यो। त्यो गरेर अब नहुने रहेछ होइन। अनि अब यो वेट लस भन्ने कुरा पछि गर्दै गरौँला, अनि पहिला चाहिँ घाउ बिसेक बनाउनु पऱ्यो भनेर आजदेखि खाएको खाइ खाएको खाइ गर्ने। अनि मेरो वेट चाहिँ अराउन्ड 70 पुर्याउने विचार छ। अनि घाउ बिसेक भइसकेपछि जिम जोइन गर्ने भनेर सोचिरहेको, तर घाउ चाहिँ कहिले बिसेक हुने हो थाहा छैन। अब त्यही भएर आजदेखि नो डाइटिङ, आजदेखि बल्किङ, ड्याङ्के ड्याङ खाने हो, मोटाउने हो। ल गाइजहरू, मेरो चाहिँ दिनको सुरुवात यसरी हुँदैछ। अनि खाइसकेपछि आज रुम सफा गर्नुपर्ने छ। धेरै दिन भइसक्यो रुम सफा नगरेको, मैले चाहिँ खालि निस्माले मात्रै गर्छेँ। अनि मेरो चाहिँ खासै काम पनि हुँदैन, अनि केही काम गरेन भने उसलाई पनि उता गर्ने कि यता गर्ने झ्याउ हुन्छ, गाह्रो हुन्छ नि त। अनि त्यही भएर अहिले चाहिँ रुम सफा गर्छु, कपडाहरू मिलाउनु छ अलिअलि, त्यो मिलाउँछु। अनि निस्मा आउँदाखेरि सरप्राइज बनाउँछु म। म चाहिँ सबैभन्दा पहिले यो तन्दाहरू चेन्ज गर्छु, बेडसिटहरू चेन्ज गर्नुपर्ने छ गाइजहरू। अनि त्यसपछि भ्याकुम पनि लाउन छ, पहिले यो चेन्ज गरिसक्छु, त्यसपछि अनि मात्रै भ्याकुम लाउँछु। आज चाहिँ निस्मा सरप्राइज हुन्छ, यसले कहाँबाट जाँगर लाग्यो, यसलाई के भयो आज, यस्तो गर्ने खालको मान्छे त होइन यो, सधैँ उसले भन्न पर्थ्यो गर गर भनेर, अनि पछि मात्रै गर्थेँ म। आज चाहिँ नभनी पनि गरेर गरेछ होइन, के भयो भनेर निस्माले चाहिँ मलाई सोध्छ क्या होइन। ठिक छ, केही छैन सोधे पनि। अब सकेसम्म त काम गर्नुपर्छ गाइजहरू, गर्न चाहिँ होइन, तर मलाई चाहिँ किन किन जागरै लाग्दैन यस्तो गर्नलाई त, एकदम अल्छी छु म, त्यसै जागर पनि लाग्दैन, अब गर्न त पर्ने हो, केही छैन। ल गाइजहरू, म सबभन्दा पहिले यो बेडसिटहरू चेन्ज गरिसक्छु, अनि त्यसपछि फेरि भ्याकुम पनि लाउन छ। ल अब म चाहिँ भ्याकुम लाउन थालेँ। अब बेडहरू चाहिँ मिलाइसकेँ, चट्ट राम्रो बनाएँ गाइजहरू होइन। अनि अब भ्याकुम लाउन छ। यो यति धेरै कपाल छ कि कसको कपाल अब निस्माको त होला नि, पुरै बेडभरि, पुरै यो हाम्रो घरभरि सबैको कपाल झारेर बिजोग सब तक्लो हुन थालिसक्यो, कपालै कपाल छ। ल म भ्याकुम लाउँछु है त। गाइजहरू मैले चाहिँ बेड पनि मिलाएँ होइन, अनि यो भुइँ पनि सफा गरेँ। अब त्यो कपडा मिलाउनु छ क्या, कपडा त्यो मेरो त कुरै नगरौँ, एउटा कपडा निकाल्नु पऱ्यो भने सबै कपडा निकाल्नुपर्छ, अनि सबै तल झर्छ, अनि गुन्द्रुक जस्तो गजकगुजुक बनायो अनि खाँद्यो। यहाँ मिलाउने भने निस्माले हो। अनि मेरो कति धेरै कपडाहरू चाहिँ इभन मलाई अहिलेसम्म पनि कति मेरो कपडा के के छ कति छ केही पनि थाहा छैन क्या। अनि निस्माले यो ला भनेर दियो भने त्यही लाउने हो। अनि म चाहिँ कहिले पनि खोज्दिनँ पनि, अगाडि जे देख्छु त्यही लगाइदिने, कुदिहाल्ने हो। त्यही भएर मेरो कपडा के के छ त्यो मलाई पनि थाहा छैन क्या। अनि आज चाहिँ मेरो साइडको चाहिँ कपडाहरू निकालेर अनि पट्याएर यसो राख्नु पऱ्यो, के के रहेछ कपडा चिन्नु पऱ्यो कि। मैले चाहिँ सबै काम गरेर सकिसकेँ, लुगा मिलाउनदेखि बेड मिलाउनदेखि रुम सफा गर्नदेखि सबै गरेर सकिसकेँ। बाहिरको मौसम यस्तो छ कि होइन, पुरै चिल टाइपको छ कि, आनन्दले सुतेर बस्ने खालको। म देखाउँछु एकचोटि, यस्तो छ मौसम। ए पुरै गड्याङ गुडुङ गरिरहेको छ, सायद पानी पर्छ जस्तो छ, हावाहुरी चलिरहेछ, बाहिर चाहिँ चिसो छ, अनि भित्र चाहिँ फेरि गर्मी छ। अब कामसाम सक्यो, अब एकछिन रेस्ट गर्ने, अनि त्यस पछाडि फेरि एक घन्टापछि निस्मा लिन जानुपर्छ, निस्मा लिएर आउने अनि बस्ने। त्यसपछि आजको दिन त गइहाल्यो। म चाहिँ अब निस्मा लिन जान थालेको। ल पानीको छिटाइदिएर अचम्म छ यहाँको मौसम पनि, पानी छिटाउन थाल्यो। अनि अब निस्मा लिन जान थालेको गाइजहरू। आजको दिन पनि त्यसै बित्यो, केही पनि गरेन हुँदैन, अलिअलि काम त गरियो। मान्छेलाई चाहिँ होइन कोही कुनै एउटा टाइम आउँदो रहेछ कि होइन, कुनै एउटा टाइम हुन्छ जहाँ चाहिँ अब हुन्छ नि म चाहिँ यो गर्नुपर्छ यो गर्छ भनेर कति मान्छेहरू चाहिँ हुन्छ नि अब मैले चाहिँ यो सुरु गर्छु भनेर चाहिँ उनीहरूसँग इच्छा शक्ति हुन्छ होइन, क्षमता पनि हुन्छ, टाइम पनि छ होइन। अनि उनीहरूले त्यो कुरा सुरु गर्छन् क्या, ए गर्ने भनेर लाग्छन्। तर त्यो गर्ने भनेर लाग्दाखेरि सुरु चाहिँ गर्ने के, कसरी सुरु गर्ने भन्ने कुरा थाहा हुँदैन क्या। जस्तै अब मानौँ मैले कुनै बिजनेस गर्न आँटेँ भने मैले बिजनेस गर्ने भनेर सोचेको हुन्छु, त्यसपछि सबै कुरा प्लान गर्छु, तर कुन बिजनेस गर्ने भन्ने कुरा चाहिँ म कन्फ्युज हुन्छु क्या। अनि मेरो पनि अहिले सेम अवस्था उस्तै नै छ। अब मैले डेली भ्लग 200 दिनसम्म डेली भ्लग गर्ने भनेर गाइजहरूलाई भनिसकेँ होइन, आफूलाई प्रमिस पनि गरिसकेँ। अब मेरो लगभग कति 60 ओभर त भइसक्यो होइन, अनि अझै धेरै दिन बाँकी छ। मलाई भ्लग बनाउनु पर्छ थाहा छ, भ्लग बनाउन पनि मन लाग्छ होइन, बट कन्टेन्ट के हाल्ने भन्दा चाहिँ मसँग न्यू कन्टेन्ट खासै छैन के। अनि मलाई चाहिँ के लाग्छ भने एभ्री टाइम चाहिँ सकेसम्म चाहिँ नयाँ कन्टेन्ट दिन पाए हुन्थ्यो, नयाँ भ्लगहरू नयाँ भिडियो चाहिँ बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ क्या होइन। तर अहिले कन्टेन्ट भन्ने हो भने मसँग केही पनि छैन के। अब कतै जान पनि बिरामीले गर्दा कतै गइएको छैन। अनि अब घरमा पनि अब त्यही हो, खाएको बसेको गफ गरेको मात्रै भिडियोहरू देखाइरहेको छु नि त मैले। अनि त्यही भएर खासै त्यस्तो केही नयाँ कुरा देखाउन छैन क्या। बट डेली भ्लग बनाउन मन छ, भ्लग छोड्न मन छैन, बट बनाउने कन्टेन्ट के हो त्यो चाहिँ मसँग छैन। त्यही भएर के गर्ने के गर्ने भनेर सोचमा परिरहेको छु। अब हेरौँ, घाम पनि लागिरहेछ अनि पानी पनि परिरहेछ, के हो यो अचम्म छ अवस्था। के भयो बुवा, किन चिम्रो?
Oh my God, मेरो आँखा पोलेर।
सनस्क्रिनले हो?
होला होला। Oh my God, oh my God.
हेर बुढालाई कति टाइमपछि भेट्यो भनेर रोको। आमा इतना खुसी इतना खुसी, आमा यस्तो खुसी, यति बुढी चाहिँ पाउनुपर्छ गाइजहरू। हामी चाहिँ अब उदेश फेमस रोल भन्ने एउटा खतरा रोल पाइन्छ अरे यता होइन, अनि त्यो खान जाँदैछौँ चारजना, दिदी म निस्मा दाइ, हामी चारजना जाँदैछौँ। खतरा रोल पाइन्छ अरे यहाँबाट 17 मिटर के अरे 17 मिनट लाग्ने रहेछ ड्राइभमा। अनि अब हामी जान थाल्यो कि हेरौँ कस्तो के हुन्छ, म त्यहाँ गएर भिडियो बनाउँछु भन्नुहुन्छ, तर खतरा छ अरे भन्ने सुने हो। खाएपछि टेस्ट गर्छु, त्यहाँ कस्तो ठाउँ रहेछ त्यो पनि देखाउँछु है त म। खोइ होला त, अघि त्यही देखाएको थियो दाइ म्यापमा चाहिँ। जाउँ न के छ र हाम्रो,
यहाँबाट राइट राइटबाट नि राइट।
होइन होला। ल गाइजहरू हामी फाइनल्ली आइसक्यौँ उदेश फेमस रोल। ए जाउँ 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 भित्र भित्र कबाब हेरेर
रोल खाने, Kebab roll.
Double egg mutton roll.
ल टर्की रोल
Taste पनि गर थोरै।
यहाँ राख्ने चाहिँ दाइले व्यस्त गरिरहनु भएको छ। हाम्रो म्यानेजमेन्ट चाहिँ आज दाइले सम्हाल्न दिएछ हामीले।
बहिनी अन्डा छोड्दैन
यो आखे फाइनेन्स र म्यानेजमेन्ट चाहिँ दाइको छ आज।
नखाँदा नि हुन्छ
Thank you.
Try गर्छु
कुन चाहिँ मेरो यो तिमी कुन खाने?
म। यो यो मिठो।
सबैभन्दा त केही भएन, उसले एक त्यस्तो नखान पनि खोजे होइन नि त, बिहान खाइसक्यो भएर मात्रै हो।
ल आयो आयो हाम्रो आयो।
ल guys, 1 2 3 go.
ल ल दाइ सुरु, ल थ्री गो, ल ल ल दाइ ल ल
ल चेस।
आमा हो र
ल चियर्स। ल
गाइस,
आयो भिडियोमा।
ल दाइ ल आइसक्यो।
कस्तो छ बहिनी? अन्डा भएको त कहीँ पाइँदैन होला है,
मटनको टेस्ट कडा छ।
दाइ फोन खानु भएको।
माथिको वाला थियो नि त्यो वाला।
ल गाइजहरू हामी चाहिँ निक्ल्यौँ। अनि यतै पानी पर्न थाल्यो। वाउ, यस्तो मौसममा निस्मालाई कोल्ड कफी चाहियो अरे। ल गाइजहरू निक्लिँदैछन्। ल तिमी रिभ्यू दिँदा कति दिन्छौ?
यता हेर न, रिभ्यू देऊ न, कति 10मा कति?
मलाई त त्यो भुवनले मैले खाएको वाला 3 लागेन।
ल दि 10मा कति दाइ? हजुर 10मा कति?
7।
उसको वाला मिठो थियो, I agree.
भुवनको वालामा म 10मा म 5 दिन्छु होइन, मैले खाएको वाला त 3 3 भन्दा पनि 2 दिन्छु।
ओ my God, तिम्रो 10मा हो? मेरो not bad, मेरो नि पानी पऱ्यो। 10मा 2 रे निस्माले खाएको चाहिँ, मैले खाएको चाहिँ 10मा 7 दिँदा नि not bad, त्यस्तो ठिकै थियो, त्यति ब्याड थिएन।
के त्यो मसला
पानी पऱ्यो, my God. अब हामी आइस कफी खान जाँदैछौँ गाइजहरू,
कुन म्याकमा गयो
उतै म्याकमा जाने हामी। ल गाइजहरू अब म्याकमा जान्छौँ उता आइस कफी खानलाई।
हाम्रो गाडी भएको
तर गाडीमा जान सजिलो हुन्थ्यो,
कता दाइ?
म्याकमा?
म्याकमा बाटो क्रस गर्नुपर्छ।
तर उहाँ पुगिन्जेल गाडीमा म्याकमा पुगिहालिन्छ दाइ। अनि के भयो त, भिजुला न एकछिन, केही हुँदैन।
अनि पानीमा कुद्यो नि त माया।
यति अस्ट्रेलियामा आएर यतिसम्मको चाहिँ हुनुपर्छ मान्छे। यस्तो पानी परेछ आइस कफी खान गइरहेछौँ हामी।
गर्मी कति छ हेर न, पानी पऱ्यो।
गर्नु छैन त्यस्तो, पानी परिरहेछ, आनन्द छ। गाइजहरू फ्राई खाँदै, यो चाहिँ फ्राई चाहिँ खाइसकिसक्यो, अर्को अर्डरै आउँदैन भने।
तिनीहरूसँग त्यो मान्छेहरूसँग कसरी कुरा गर्ने भनेर सोचिरहेको छु क्या। हामीले कुरा गर्न पाएको भए त हुन्थ्यो, यसरी यसरी बुक गर्थ्यौँ, तर एड पनि गर्नु
यो चाहिँ एपबाट अर्डर गर्दाखेरि रिवार्ड आएको, यो चाहिँ फ्रीवाला फ्राइज हो। अनि हाम्रो अर्डर चाहिँ अरू गरेको थियो, अहिलेसम्म बनाएकै रहन्छ, भर्खर गएर सोद्धाको फेरि भर्खर स्टार्ट गर्दैछ। म्याकडोनल्ड्समा पनि यस्तो अचम्म हुँदो रहेछ ल। ल यहाँ ड्रिङ्क त आइपुग्यो, कसको के के भनेर थाहा नै छैन गाइजहरू।
उसलाई के मगाएको?
लाटे मगाएको दाइ दुईजना
गाइजहरू हामीले चाहिँ ड्रिङ्क चाहिँ लिएर आयौँ नि गाइजहरू। यता बाहिर पानी परिरहेछ,
पानी परेर गइहाल्छ, यहाँनिर गएर पानी
ल मामु,
लास्ट पानी परेन बाउ भन्दा।
झम झम पानी पर्छ।
जाम जाम के हुन्न होला, सरी। या
हजुर,
गाइजहरू म्याकडोनल्ड्सको साइडमा कति धेरै चराहरू क्या, यत्रो रुख छ है, पुरै चराहरू कराइरहेछ है। ए म कति धेरै चराइ, पुरै पानी परिरहेछ यहाँ। गाडी चाहिँ उता राखेर आइयो, फेरि भिज्दै भिज्दै कसरी जाने भनेर यहाँ बसिरहेछन् गाइजहरू यतै। ल दाइ फेरि एकचोटि जाओस् ल, के अरे दाइ?
अस्ति त्यस्तो टली थिग्रीमा चिया बनाएर खाएको, मासु तताएर खाएको, पार्क गएकै, आज यस्तो जाडोमा यार चिसो सकिन्छ त हो।
बाहिर पानी परेर बिजोग छ, हामी यहाँ सबजना है।
बाहिर खोजेछ कि जस्तो लाग्छ।
दाइलाई जाडो भयो क्या हो?
पानी पर्छ कि माथि छ यहाँ?
जाउँ जाउँ, के हुन्न त यहाँ, ल जाउँ जाउँ ल जाउँ।
उता गएर लुगा चेन्ज गरेर डल्लो गरेर बस्नु लाग्दैछ।
ऊ त दाइलाई जाडो भयो जस्तो छ, नजाउनु प्लिज भन्दै हुनुहुन्छ। यस्तै घाम लागेको छ गाइजहरू, खतरा छ टाइम चाहिँ। यस्तो टाइममा चिसो खानु हामी पनि अब अझै भएछौँ।
यस्तो पानीमा चिसो खाएर
यस्तो पानीमा चिसो खाँदै भिज्दै हेर्नु त,
अब आइसक्रिम लिनुपर्ने
घरमा गएर आइसक्रिम खानुपर्छ अहिले।
खान्छ। मेरो त हिजै घाँटी पुरा बसिसकेको थियो चिच्याएर धेरै।
ए कराएपछि मेरो उता गाउँबाट काममा आउँदा त्यस्तै हुन्छ, म बाटोभरि 1.5 घन्टा पुरै कराएर आउने हो, गीत लाउने हो। यस्तो मौसम चाहिँ चाहिन्छ है वेनिङ।
कता हाम्रो गाडी
उता हो क्या हामी, अब त्यो राउन्ड अबाउटबाट नि उता जानुपर्छ होइन, राउन्ड अबाउटबाट होइन। तर छुट्टै मजा आउँदो रहेछ यस्तोमा चाहिँ। हात चाहिँ चिसो ठिडाइसक्यो हात्ती।
अहिले भर्खर पनि गर्मी भएर एसी चलाउनु पऱ्यो कि
अघि आउँदा एसी चलाएर आएको गर्मी भएर, अहिले पानी परेर। यता चराहरू चाहिँ अति नै रहेछ कि, जता पनि रुखै रुख, चरै चरा। ल बाई बाई गाइज, अब हामी घर जान्छौँ। अब के खान्छौँ भन्ने यत्रो खाइसक्यो, घरमा गएर नि के खान सकिन्छ होला थाहा छैन। के खान्छौ बु?
खान्न।
के नखाने, म चाहिँ खान्छु खान त होइन। अब मलाई 70 केजी हुन छ। ल गाइजहरू म एउटा कुरो देखाउँछु। हेलो हेलो, हार्मोनियम बजा त, हार्मोनियम कि के हो? ल गइसकेको छन् गाइजहरू। ल अब घर गयो भने त गाइजहरू, अनि केही खाइयो भने केही गऱ्यो भने देखाउँछु। ल मैले भिडियो गरेकै त छैन,
हात्ती निस्क्यो, हात्ती गाउँमा हात्ती हुन मात्र बाँकी।
ठिक छ, यो कुरा रेकर्डेड छ। ल गाइजहरू हामी चाहिँ घरमा आइपुग्यो, पानी परेर बिजोग छ है।